वार्ताले हाम्रो प्रक्रियालाई रोक्दैन। हाम्रा वार्ताका तीनवटा बटम लाइन छन्, मैले हिजै पनि भनिसकेँ। पहिलो, सभापतिजीले पद छोड्ने, दोस्रो, संसदीय चुनावमा कहीँबाट पनि भाग लिन नपाउने, तेस्रो, विशेष महाधिवेशनको स्वामित्व ग्रहण गर्नुपर्ने, नीति स्वीकार गर्नुपर्ने। यो तीनवटा कुरा भयो भने हाम्रो कुरा मिल्छ, नभए हाम्रो प्रक्रिया यता बढिरहेकै छ, उता वार्ता र संवाद त राजनीतिमा चलिरहन्छ।
यो मनोनयन दर्ताको समय किन सरेको सरेको गरिरहेछ, के कारण? यो वार्ता भयो भने संस्थापन पक्षका नेताहरूलाई पनि समावेश गर्नलाई हो कि के?
अब मान्छे धेरै, मूल कुरा के बुझिदिनु पऱ्यो भने व्यवस्थापकीय समस्या हो। हामी व्यवस्थापकीय समस्या भनेको हामीले हल छ, अफिस छैन, ऊ अफिस पर छ। अब यो बिचमा सहमति हुन्छ कि पार्टी एक ढिक्का पनि भएर नेतृत्व परिवर्तन भयो भने त काङ्ग्रेसका लागि राम्रो हो नि। त्यस हुनाले हामीले त्यसका लागि पनि अलिकति टाइम दिएको। अब व्यवस्थापन हामीले गरेको, केन्द्र समितिले गरेको होइन। कतिपय व्यवस्थापनले गर्दा पैसा बुझ्ने ठाउँ छैन, ब्याङ्क लानुपर्छ, फर्म लिने, त्यहाँ हिजो दुईवटा कुर्सी उनै भाँचियो देखिहाल्नुभयो, 12 बजीसम्म फर्म लियो, फेरि पैसा बुझाउनु पऱ्यो, लिस्टहरू सार्वजनिक गर्नु पऱ्यो, अनि कतिपय साथीहरूको छुटेको छ त्यसलाई पनि एड्रेस गर्नु पऱ्यो। केही सहमतिका कुरा पनि आफूभित्र पनि यहाँ सहमति गर्नु पऱ्यो नि त, सल्लाह सहमति हामीभित्र पनि गर्नु पऱ्यो, उता पनि गर्नु पऱ्यो, यता पनि गर्नु पऱ्यो, दुइटै प्रक्रियामा
निर्वाचन प्रक्रिया सकिन्छ आज?
सकिन्छ, सकिन्छ।
सम्भावना छ?
सम्भावना छ। हामी दुईवटा मोडेलमा हेरिरहेको छौँ। मलाई लाग्छ हामी सर्वसम्मतै गर्छौँ। साथीहरूको भनाइ पनि त्यही नै छ। भोटिङ गर्दाखेरि अझै 2-3 दिन 4 दिन लाग्न सक्छ। त्यसो हुनाले अब यो बेला चुनाव पनि आएको, 3 गतेदेखि आचार संहिता लाग्ने, 6 गतेबाट टिकट दिएर मनोनयन पठाउनु पर्ने, यी सबै कार्यभार पुरा गर्नका निम्ति अब धेरै 2-3 दिन चुनाव लान सक्ने अवस्था छैन। अहिले हलमा बसेर हामी केही भर्डिकहरू लिन्छौँ, भनौँ न, उहाँहरूको घोषणाहरू हामीले सहमति दिनु होला, त्यसपछि अगाडि बढ्छ।
यो वार्ता सकारात्मक भएन भने, कुरा मिलेन भने त फेरि पार्टी फुट्यो भन्दा पनि केही फरक परेन।
बहुमतले पार्टी फुटाउँदैन, बहुमतले निर्णय गर्छ। पार्टी फुटाउनेहरू अल्पसङ्ख्यक हुन्छन्, तिनीहरू कराउँछन्, चिच्याउँछन्, खान पाउनेहरूको कुरा हो। हामीले त काङ्ग्रेस पार्टीको आवाजलाई बुलन्द गरेको। इतिहासमा यति ठुलो आन्तरिक लोकतन्त्रका निम्ति तल्लो भुइँतहका कार्यकर्ताहरूबाट भएको विद्रोहलाई तपाईँले यो चाहिँ सामान्य नठान्नुहोस्, ठान्नु पनि भएको छैन, ठान्नु पनि हुँदैन, होइन। तर के हो भने यो विद्रोह मात्रै होइन, यो क्रान्ति पनि हो। क्रान्ति भनेको बन्दुक बोकेर हिँड्ने शब्द होइन। क्रान्ति भनेको आत्मागत मनोगत भावनालाई प्रस्तुत गर्ने, मनैदेखि जागृत हुने एउटा प्रक्रिया हो। काङ्ग्रेस पार्टीका मान्छेहरू दिलदेखि नै एउटा विद्रोही चेतबाट जो यो विधि सम्मत लडाइँ लड्नुभयो, योभन्दा ठुलो क्रान्ति नेपालमा कहिल्यै भएको थिएन।
उम्मेदवारी को कसको परेको छ? सभापतिमा कसले दिनुभयो उम्मेदवारी?
अहिले सभापति गगन थापाको मात्रै परेको छ, एकल।
एकल उम्मेदवार भनेपछि अब सर्वसम्मतिले गगन थापा।
हलले उहाँलाई भर्डिक, हलले नै हिजो उहाँलाई एक किसिमले हाम्रो श्रद्धेय नेता विश्वप्रकाश शर्माले प्रस्ताव गर्नुभयो अबको प्रधानमन्त्री र सभापति गगन थापा। त्यसपछि गडगड तालीले हललाई अनुमोदन गरेको छ। अब अहिले हामी त्यसलाई पूर्णता दिन्छौँ।
अब यता संस्थापन पक्षहरू चाहिँ पर्खर हेरेको अवस्थामा छन् रे। अब चाहिँ केन्द्रीय समितिको बैठकबाट यहाँ जति पनि आउनु भएको छ सबैलाई कारवाही गर्ने अवस्थामा पनि पुग्नु भएको छ अरे उहाँहरू भन्ने कुरा पनि आइरहेछ, के भन्नुहुन्छ?
कारवाही चाहिँ हामीले उहाँहरूलाई गर्छौँ, विधि नमानेकाले बहुमतले गर्छ। उहाँहरू चाहिँ केन्द्रीय समिति मात्रै बस्नुहुन्छ, त्यो 20-40 जना, हामी चाहिँ 2488 जना छौँ, अझै बढेको छ। त्यही अब 2488ले कारवाही गर्ने ठुलो हो कि त्यो 167ले गर्ने हो? कुन कारवाही ठुलो हो? त्यही कारवाही एउटा हामीले गर्छौँ, अर्को जनताले गर्छ। चुनावमा अहिले भुक्नेहरू गएर देखाउनु त, अहिले हामीले ठिक बाटो लिएर आयौँ, हामी ठिक काम गरेर आयौँ भनेर श्याम घिमिरे, दीपक खड्का लगायतका धेरै मान्छेहरू परपर परपर गर्दै हुनुहुन्छ नि, त्यो बन्द गर्न भन्ने तपाईँहरू मार्फतमा भन्छु, मुख बन्द गर्नुहोस्, वातावरण नबिगार्नुहोस्, जनतामा जानुपर्छ, जनताले कसरी कारवाही गर्छ देखिहाल्नुहुन्छ एक महिनामा। त्यस हुनाले कारवाही उहाँहरूले गर्ने होइन, हामीले गर्ने हो, अब जनताले गर्ने हो। अब गरिसकेन, समाजमा इज्जत गइसक्यो, नाम गइसक्यो, काङ्ग्रेस पार्टीलाई एकीकृत गर्न पनि सक्नु भएन, राम्रो शासन चलाउन सक्नु भएन। योभन्दा ठुलो कारवाही के हुन्छ भन्नुहोस् त मलाई?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
वार्ता सफल होस् भन्ने सबैको कामना भएर सबै वेटिङमा हो कि होइन, अन्यलता होइन। वार्ता सफल कसैलाई पनि अप्रिय होस् भन्ने लागेको छैन। त्यस कारण दुवै पक्ष हदैसम्म खास गरेर अब भनौँ न परिवर्तनकारी होइन पक्ष त हदैसम्म लचिलो भएर होइन एकढिक्का भएर लैजानुपर्छ, सशक्त बलियो काङ्ग्रेस बनाउनुपर्छ भनेर वार्तामा लागिरहनु भएको छ। मलाई लाग्छ सम्भव छ।
अझै पनि सहमति खोज्दै हुनुहुन्छ तपाईँहरू?
सहमति त अन्तसम्म सहमति खोज्नुपर्छ। मेरो सुझाव पनि होइन, रिक्वेस्ट पनि सबैलाई छ र वार्ता टोलीलाई पनि हामीले इन्डिभिजुअली पनि सामूहिक रूपमा पनि भनिरहेको छौँ।
होइन, उम्मेदवारी दर्ता भएर निर्वाचनतर्फ उन्मुख भइसक्यो, अनि अझै पनि के सहमति?
होइन, उम्मेदवारी दर्ता भने वार्ताको त अन्तिम क्षणसम्म वार्ता हुन्छ। दुई कमिटी भएर प्याचअप भएर पनि होइन एकीकरण भएको त छ नि सँगसँगै विभिन्न घटनाक्रम होला नि त होइन। त्यसकारण यो एउटा प्रक्रिया हो कि अन्यलतामा यो महाधिवेशनप्रति धेरै लामो समय बस्ने, भनौँ न यो 5 दिन लम्बिसक्यो। त्यो अब यो यहाँ यताको प्रक्रिया पनि सँगसँगै साइमल्टेनियसली जाने कारण के हो भने वार्ताका लागि होइन अझ सहजीकरण होस् भनेर यो अगाडि बढेको जस्तो लाग्छ।
यहाँको उम्मेदवारी चाहिँ केसमा हाल्नुभयो?
होइन, म उम्मेदवार छैन, म चाहिँ यो म महाधिवेशनमा सहभागी मात्रै
हुनुहुन्न उम्मेदवार। के होला त अब कांग्रेस चाहिँ फुट्यो भन्दा केही फरक पर्छ पर्दैन? अब के हुन्छ?
फुट्यो भन्दा हुन्छ।
होइन। कांग्रेस फुट्यो भन्दा अहिले नै तपाईँले भन्नु हतार हुन्छ, तपाईँले अब हाइलाइट न्युज लेख्नु पर्दा लेखे हुन्छ भने हुन्छ, तर अहिले नै कांग्रेस फुट्यो भन्नु तपाईँहरूको लागि पनि अलिकति हतारै हुन्छ।
होइन, सभापति देउपा त सक्रिय राजनीतिबाट अलग हुन चाहनु भएको छैन नि त।
अनि एउटा युवा कांग्रेस र एउटा बुढो कांग्रेस छुट्यो भन्दा
होइन, सक्रिय भनेको अब इन्डिभिजुअली अब सांसद लड्ने कुरा उहाँको इन्डिभिजुअल कुरा हो जस्तो लागेको छ, तर अब आउने आसन्न प्रतिनिधि सभामा प्रत्यक्ष टिकटमा उहाँको चाहिँ भनौँ न हस्तक्षेप नहुने र अन्य कार्यवाहक सभापति मार्फत अगाडि बढ्ने कुरामा एक खालको वार्ता भइराखेको छ। मलाई लाग्छ यसले अब राम्रै निर्णय दिन्छ भन्ने लागेको छ। अब
जस्तो संवाद चलिरहेको छ, वार्ता टुङ्गिएको छैन, सहमति जुटेको छैन।
होइन पटक होइन वार्ता त धेरै दिनदेखि चलिरहेछ, हुन्छ फेरि ब्रेक हुन्छ, सरसल्लाह आफ्नो टिममा सरसल्लाह साथीहरूले गर्नुहुन्छ, सुझाव लिनुहुन्छ, त्यसपछि अगाडि बढेको छ। सबैले चाहिँ सेफ ल्यान्डिङ खोजेको छ, किन भनेपछि यदि परिवर्तनलाई आत्मसात गर्ने होइन भने नेपाली काङ्ग्रेसको बुरा हाल हुन्छ। यता
सहमति भएन भने तपाईँहरू निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्नुहुन्छ होइन?
अब सहमति भएन भनेपछि त प्रक्रिया अगाडि बढिसकेको अवस्था हो।
निर्वाचन हुन्छ कि सर्वसम्मति हुन्छ?
अब यो त अब नेताहरूले एक खालको वातावरण बनाउनुहुन्छ होला होइन, भिन्न परिस्थितिमा सर्वसम्मतकै वातावरण बढी हुन्छ कि भन्ने लागेको छ।
जेएनजी लिगको माग र हाम्रो पार्टीभित्रको माग एउटै छ, त्यही पक्षमा फैसला हुन्छ।
पार्टी फुट्यो होइन अब त?
पार्टी फुटे फुट्दैन, पार्टी कसरी फुट्छ?
अब सहमति
बहुमत हामीसँग छ, सहमत हुँदैन, सहमति आउँछ नआए आउँदैन, अल्पमत त परिसक्नुभयो उहाँहरू।
हुन सकेको छैन।
र
तपाईँहरू अल्पमत पर्नुभयो त पार्टी फुटाएर अर्कोमा जानु भन्न खोज्नु भयो तपाईँले?
हामी होइन, त्यो कुरा हुन सक्दैन, हामी नै बहुमत छौँ त, कसरी 64% चाहिँ नि हामीसँग छ, त्यो बहुमत नभएर अरू हुनेमा बहुमत हुन्छ? त्यो त हुँदैन। त्यो सर्वोच्च निकाय हो महाधिवेशन भनेको, सर्वोच्च निकायले गरेको निर्णय जो कोहीले मान्नुपर्छ भन्ने विधानमा लेखिन्छ नि त।
वार्ता भएको भएछ, 4-5 चोटि वार्ता भइसक्यो।
वार्ता त स्वाभाविक कुरा हो, वार्ता हुन्छ, मिल्छ, मिलौँ, आऊ गरौँ, ठिक छ त्यो कुरा होइन। तर हुँदै भएन भने त के गर्ने भन्दा त छँदैछ त, निर्णय अदालत त छ त, हाम्रो पार्टीको अदालत छ त, त्यो अदालतले निर्णय गरिहाल्छ त। नम्बर 1। नम्बर 2, अब म तपाईँको जवाफ दिनुभन्दा पहिले के भन्छु भने बीपी कोइराला कार्यकर्ता बीपीले के भन्नुहुन्थ्यो भने रे है फेरि जुन कार्यकर्ताले जुन नेताले जो गल्ती गर्छ, जो कार्यकर्ताले टुलु टुलु हेरिरहन्छ त्यो कि दास हुन्छ कि चरम अवसरवाद हुन्छ। सच्चा कुरा जुन कार्यकर्ताले बोल्छ त्यो नै पार्टीको इमान्दारी कार्यकर्ता हुन्छ भनेर बीपीले भन्नुभएको थियो अरे। म त्यही सच्चा कार्यकर्ता हुँ, म सत्य कुरा बोल्छु। र यो नेपाली कङ्ग्रेसको अहिले पार्टी सभापति शेरबहादुरजी 5-5 पल्ट प्रधानमन्त्री भइसक्नुभयो, प्रगति के भयो त देशलाई? देशको प्रगति के भयो? केही त हुन सकेन। र फेरि सातौँपल्ट छौँपल्ट प्रधानमन्त्री हुन्छ गर्नुहुन्छ कि? 85-83 वर्ष पुगेका मान्छेको त अब सेन्स त लेस हुँदै जान्छ, उहाँले कामै गर्न सक्नुहुन्न र पार्टीमा पनि सक्नुहुन्न। अब तपाईँहरू जस्तो युवा खोजिसक्यो देशले, त्यसलाई त
उहाँले त सभापति पो बन्न रोकेको छ त, म त संसदीय दलको चुनाव लडेर प्रधानमन्त्री बन्न त कसले रोकेको छ र भन्नुहुन्छ अरे।
त्यसरी पाइन्छ? आउनु पऱ्यो नि, अब प्रधानमन्त्री हुन त बहुमत आउनु पर्ला नि, त्यसै प्रधानमन्त्री हुन पाइँदैन होला नि, जनताले मत दिनु पर्ला नि त काङ्ग्रेसलाई बहुमत ल्याउनलाई, प्रधानमन्त्री हुनलाई त। यो खेलवाड गरेको कुरा हो र पार्टी उहाँको मात्रै प्या हो र? हामी जस्ता हजारौँ मान्छेले शहीद भएको छन्, हामी पनि 60 वर्ष लगाइन्छ पार्टीमा, हामी छै मानिरहेको छौँ त, हामीले के पाएको अवसर पाएकै छैन। तर हामी काङ्ग्रेस काङ्ग्रेस भनिरहेको छौँ त, उहाँले अवसर पाएर पनि फेरि मैले मेरै बाउको बिर्ता हो, यो गैरी खेत मेरो हो, मै खेती गरेर खान्छु भन्न पाइन्छ? यो यसैको विरुद्धमा हामी लडेको हो, यो हामी निरन्तर लडिरहन्छौँ यसका विरुद्धमा। किन विसङ्गति छ पार्टीभित्र, आफ्नो आसेपासे भरौटीहरू घुमिरहन्छन्, त्यसरी पाइन्छ? 30-35 वर्ष एउटै मान्छेले खान पाइन्छ? यो पार्टीको उनको बाउको अंश हो, उनको बाउले दिएको बिर्ता हो पार्टी।
अब सहमति त हुन सक्ने अवस्था छैन, निर्वाचन प्रक्रिया अगाडि बढिसकेको अवस्था छ होइन।
त्यो त बढिसक्यो, हिजोबाट बढिसक्यो त्यो त।
अब के नेतृत्व छान्नलाई सहमति होला कि निर्वाचन होला?
सहमति हाम्रो यहाँ सहमति छ।
सहमति हुन्छ। सभापतिमा कसलाई देख्न चाहनुहुन्छ?
सभापति अब विकल्प छ र? छ र?
गगन थापा।
तपाईँहरू त युवाले पनि माग गर्ने कुरा होइन यो र। हामी बुढाले त भनेको छौँ भने तपाईँहरू त युवा हो, तपाईँलाई त युवै चाहिएला नि। त्यस कारणले युवाको नेतृत्व निश्चित छ,
भनेपछि गगन थापा विकल्प छैन अहिले।
हाल्लै छैन, हाल्लै छैन।
गगन थापाको सबभन्दा मन परेको के तपाईँलाई र सभापति हुनुपर्छ भन्ने?
उहाँको नीति कार्यक्रम परिमार्जित हामीले खोजे त्यही हो। तपाईँ मानिलिनुहोस्, उहाँ स्वास्थ्य मन्त्री हुँदा 1 लाखसम्म बिमाको ल्याउनु भयो, फर्स्ट स्वास्थ्य मन्त्री भएको हो नि त। तपाईँले एउटा नयाँ कार्यक्रम त ल्याउनु भयो त, त्यो सुविधा तपाईँले पनि पाउनु भएको त। तपाईँ 3500 रुपियाँ तिरेर त नि 1 लाख रुपियाँ सुविधा पाउनु भयो, त्यो नराम्रो हो र? त्यो त सुरुवातको कुरा त राम्रो हो नि। उहाँले पनि त्यही गरेर जानु होला, त्यसलाई परिवर्तन गर्नु होला, पार्टीलाई परिवर्तन गर्नु होला।
भनेपछि प्रधानमन्त्री बनेको देख्न चाहनुहुन्छ गगन थापालाई?
प्रधानमन्त्री भन्ने कुरा आज गगन होला, भोलि अर्को होला, त्यसमा दुईमा छैन। तर हाललाई उनीभन्दा विकल्प मान्छे छैन।
अब बटनले टप बनाउने हो, अहिले टपले नै यो रोकिराखेको अवस्था हो।
के होला त अब?
के हुनु, नयाँ नेतृत्व हुन्छ। गगन थापाको के अरे नेतृत्वमा, सभापतित्वमा नेपाली कांग्रेस यो दोस्रो विशेष महाधिवेशन सम्पन्न हुन्छ,
भनेपछि गगन थापा सभापति बन्नुहुन्छ।
बन्नुहुन्छ, उहाँ बन्नुपर्छ। उहाँको त्यो जुन के अरे प्रतिवेदनले नयाँ नीति, नेपाली कांग्रेसको नयाँ नीति जो आएको छ घोषणा, त्यो नीतिअनुसार उहाँले नै बन्नुपर्छ। जो आफू नीति बनाउने अर्का जिम्मा दियो भने त उसले कार्यान्वयन गर्दैन। त्यसको कार्यान्वयन गर्नलाई पनि आफै आउनुपर्छ। त्यसकारण गगन थापा नै आउनुपर्छ। अहिलेको खोजेको नयाँ जेनेरेसनले खोजेको पनि नेतृत्व पनि गगन थापा नै हो।
अब सहमति हुन सकेको छैन, वार्ता बसेको बसै छ होइन। अब कांग्रेस त फुट्यो होइन त बुवा?
त्यो फुट्या कांग्रेस फुट्दैन, कांग्रेस फुट्दैन, मास बेस पार्टी हो। यो स्वार्थमा नमिलेको कुरा हो। स्वार्थ खाइरहेका, स्वार्थ लिइरहेका नेपाली कांग्रेसको कार्यकर्ताले देखाउने एउटा ढाल बनाउने, त्यसको स्वार्थ लिने अनि बार्गेनिङ गर्ने, स्वार्थ लिने यी दुई चारवटा झोले चम्चे नेताहरू बार्गेनिङ गर्ने बिचमा दरार पैदा गर्ने, कार्यकर्ताले देखाएर एउटा ढाल बनाएर आफूले स्वार्थ लिने नेताहरूको कारणले गर्दा, स्वार्थको कारणले गर्दा विवाद भएको हो। कांग्रेस फुट्दैन, कांग्रेस एक ढिक्का भएर जान्छ। देशको अभिभावक पार्टी हो। त्यसकारण मेरो विचारमा कांग्रेस फुट्दैन, फुट्न हुन्न,
भनेपछि फुट्दैन भन्ने लागेको छ यहाँलाई चाहिँ।
मलाई फुट्दैन भन्ने लागेको छ।
पार्टी फुट्दैन, पार्टी अझ बृहत्तर रूपमा एकीकृत भएर जान्छ। देशभरिबाट जसरी साथीहरू आउनुभएको छ, यो पार्टी फुटाउने भनेको केन्द्रीय कार्य समितिमा बहुमत अल्पमतले फुट्ने हो। यहाँ हामी देशभरिका बहुसङ्ख्यक कार्यकर्ताहरू 14औं महाधिवेशनका बहुमत प्रतिनिधिहरू यहाँ छौँ र हामीले यहाँबाट वार्ता नमिलेको खण्डमा यो हलले नयाँ सभापति चयन गरेर हामी निर्वाचन आयोग जान्छौँ र निर्वाचन आयोगले हामीलाई र निर्वाचन आयोगलाई हामीले पार्टीको अधिवेशनबाट, वैधानिक अधिवेशनबाट नयाँ सभापति, नयाँ कार्य समिति चयन गरेर जानकारी गराउँछौँ र निर्वाचन आयोगले हामीलाई नै रुख चिन्हको मान्यता दिन्छ।
फेरि उहाँहरू पनि जानुभयो भने त झमेला होला, फेरि अदालत जाला, त्यो कुरा अदालत प्रवेश गर्ला।
जस्तो आदरणीय शेरबहादुर देउवाले 59 सालमा पार्टी खोल्दाखेरि पनि उहाँले भेलालाई महाधिवेशन गरेको भन्नुभएको थियो। उहाँको मुचुल्का मागिएको थियो, कति उपस्थित थियो भन्दाखेरि उहाँले 51 पुर्याउन सक्नुभएको थिएन। त्यति बेलाको तत्कालीन 1400 महाधिवेशन प्रतिनिधिमा जम्मा उहाँसँग 500-600 मात्रै थिए। तर यहाँ हामीसँग जुन यो 4300-4400 बहुमत झन्डै 55% यहाँ उपस्थित हुनुभएको छ, मुचुल्का भएको छ, हस्ताक्षर भएको छ। त्यो भएर निर्वाचन आयोगले अहिले जसरी बाहिर हल्ला गरिएको पार्टी फुटेको कुरा, पार्टी फुट्ने कुरा हो भने पार्टी झन् बृहत्तर र व्यापक रूपमा जमिनबाट एक भएर गएको सन्देश जान्छ।
के होला त अब? निर्वाचन प्रक्रिया सुरु भइसकेको अवस्था छ होइन, अब निर्वाचन होला कि सर्वसम्मतिले नेतृत्व चयन होला?
मैले तपाईँलाई सुरुमै भने कि हामी अधिकतम लचकता गरेर जाने भनेर भनेको, हामीले विशेष महाधिवेशन गर्न जरुरी छैन भनेका थियौँ। हामीले नियमित गरिदिनुहोस् न समय भनेर भनेका थियौँ, उहाँले मान्नु भएन। र हाम्रो खास कुरा चाहिँ फागुन 21 को निर्वाचन अगाडि कार्यकर्ताबाट अनुमोदित हुनु पर्यो र तलको भुइँतहको कार्यकर्ताले महाधिवेशन प्रतिनिधिले केन्द्रीय नेतृत्वसँग आम्ने सामने I to eye contact गरेर कुरा गर्न पाउनु पर्यो। र हामीले जनतालाई कसरी कांग्रेस बदलिएको हो, नयाँ बनेको हो र बीपी कोइराला भनेको जस्तो इतिहासको औजार कांग्रेस हो र जसरी 2007 लिड गरेको, 46 लिड गरेको, 62 लिड गरेको र अहिले फेरि कांग्रेसका प्रति किन सबैको आशा छ। गगन थापाको विश्वप्रकाश शर्माको भाषणले जुन एउटा कम्पन, जुन ऊर्जा देशभरि सिञ्चित गर्यो, एउटा करुणा, एउटा देश विकासको नमुना, सबैलाई लिएर जाने कुरा, जुन जोड्ने कुरा गर्यो, त्यो अरू पार्टीमा रहेनछ नि त। त्यो भएर सिङ्गो देशलाई जोड्न सक्ने मान्छेले त सहयोग रूपमा कांग्रेस पार्टीलाई पनि जोड्न सक्छ नि त। त्यो कुरा हो।
तपाईँको उम्मेदवारी चाहिँ केसमा रहन्छ?
मेरो उम्मेदवारी त पार्टीको बृहत्तर एकताको लागि र नयाँ कांग्रेस बन्ने कुराको लागि त मेरो उम्मेदवारी गौण कुरा हो। म पार्टी परिवर्तित होस् भन्ने चाहन्छु।
भने उम्मेदवारी अहिले दिनुभएको छैन।
मैले उम्मेदवारी दिएको छु, तर त्यो उम्मेदवारी गौण कुरा हो। म जुन अभियानमा लागेको छु निरन्तर यो नेपालका राजनीतिक पार्टीहरूको लोकतान्त्रिकरणको लागि, त्यसको लागि मियो पार्टी, कांग्रेस पार्टीको लोकतान्त्रिकरणको लागि, त्यसको लागि मेरो उम्मेदवारी गौण कुरा हो।
4 दिन भइसक्यो महाधिवेशन सुरु भएको होइन, अहिलेसम्म केही पनि निचोट आउन सकेको छैन, के होला त अब?
हजुर, भर्खर यो अधिवेशनको जुन निर्धारित मितिभन्दा 2 दिन यता आएको छ। हामीले आशा गरेका थियौँ आजै के निष्कर्षमा पुग्छ भन्ने कुराको। र जुन यहाँ हामीलाई गाउँ गाउँबाट यहीँ आएको साथीहरू भन्नुहुन्छ कि पार्टी नयाँ बनाउनुपर्छ, नयाँ बनाउनुपर्छ, शेरबहादुरलाई मान्दैन भन्नुहुन्छ, अनि फेरि पार्टीको नयाँ बनाउनुहोस् भन्नुहुन्छ। के एउटा निकास बिचको बाटो खोज्नुपर्ने छ, साँप पनि मर्ने लट्ठी पनि नमाचिने, त्यसको लागि चाहिँ अन्तिम कोसिसहरू भइरहेको छ।
आज सम्पन्न होला महाधिवेशन?
केही नेगोसिएसनको कारणले केही लम्बिन सक्छ, तर हाम्रो आशा छ हामी आजै केही ठोस निष्कर्षमा पुग्छौँ। किनकि यो हलले जुन कुरा पारित गरेको छ, जुन नयाँ नेपालको खाका, नयाँ काङ्ग्रेसको खाका, त्यसको लागि यो बहुमत यहाँ जुन दोस्रो विशेष महाधिवेशनको हलले the hall will decide भनेर भनेको थियो, हलले निर्णय गर्छ भनिएको थियो। त्यो कुरा अहिले शेरबहादुर देउवा लगायतले यहाँको कुरा मान्नुभयो, अपनत्व लिनुभयो भने सबै कुरा सहज निकासमा पुग्छ। होइन भने हामीले त हाम्रो बाटोमा हिँड्नु पऱ्यो, हामी अब नयाँ बनाउँछौँ हिँडेका छौँ।
यो निर्वाचन प्रक्रिया लम्बिनुको कारण चाहिँ उहाँबाट चाहिँ संस्थापन पक्षका नेताहरू आएर पनि अपनत्व लिनुभयो भने सबैलाई मिलाएर जानलाई हो कि के हो?
जसरी उद्घाटन सत्रमा महामन्त्री गगन कुमार थापाले म सभापति बन्न आएको होइन, म पार्टीको आम कार्यकर्ताको आवाज बोल्न भनेर आएको, यो आवाज जसले सम्बोधन गरे पनि हुन्छ भन्नुभएको थियो। म यो सबै कुर्बानीको लागि म चाहिँ दियोमा यो आगो म त्यो मैनबत्तीको अगाडि म त्यो किराहरू जले जस्तै म जल्न तयार छु भन्नुभएको थियो। त्यो हामी सबै त्यो त्याग गर्न त तयार छौँ, तर त्याग गर्ने अर्को पक्षले, किन नेपाली काङ्ग्रेस इतिहासमा सबभन्दा धेरै अवसर पाएर यो पार्टीलाई रसातलमा पुर्याउने मान्छे हुनुहुन्छ, उहाँले त्याग गर्ने बेला छ। किसुनजीले त्याग गर्नुभएको थियो, गिरिजा प्रसादले पनि त्याग गर्नुभएको थियो, होइन? त्यो म्याग्नामिटी भन्छ क्या, त्यो उदारता उहाँले देखाउनु भएको छ, त्यहाँनिर समस्या भएको छ।
सभापतिजीले त अब सभापति पो 3 पटक बन्न मिल्दैन त, प्रधानमन्त्री बन्न त मिलिहाल्छ नि, संसदीय दलको नेता त बन्न मिलिहाल्छ नि भन्नुहुन्छ अरे उहाँले त।
शेरबहादुरजीको बारेमा मैले धेरै प्रिय पनि बोलेको छु, अप्रिय पनि बोलेको छु। उहाँ काङ्ग्रेस, ठुलो काङ्ग्रेसको नेता भएर प्रधानमन्त्री नभइकन रहने कि सानो काङ्ग्रेसको भुरी टाकुरे काङ्ग्रेसको दलको नेता भएर तिन चारजना साथीहरूको नमस्ते खाएर हिँड्ने भन्ने कुरा बुझ्नुभयो नि। उहाँ देशको सबभन्दा ठुलो दलको अभिभावक भएर बस्ने कि के गर्ने? उहाँ त दलको नेपाली काङ्ग्रेस कार्यकर्ताहरूले फर्स्ट पार्टी बनाइदिएको होइन, गठबन्धन नगर्दा गठबन्धन नगरिकन उठ्नुहोस् ठुलो बहुमत आउँछ भन्दा भन्दा गठबन्धन गरेर उहाँले सानो फर्स्ट बनाएको, त्यसको प्रधानमन्त्री बन्नै सक्नु भएन। अब त यत्रो विग्रह छ, यत्रो असन्तुष्टि छ, कसरी उहाँ बन्न सक्नुहुन्छ? त्यो कुरा बुझ्नु पर्दैन। हामीलाई डडेलधुरा जित्ने नेता चाहिएको होइन, हामीलाई 165 प्रत्यक्ष र 265मा काङ्ग्रेसको बही खातामा कसले ज्यादा समानुपातिक भोट खसाउन सक्छ त्यो नेता चाहिएको हो। राष्ट्रिय नेता भनेको त एक ठाउँमा जितेर हुँदैन नि त। उहाँले 8 पटक जितेको मान्छेले फेरि 9 पटक फेरि म बाहेक जित्दैन, त्यहाँ के हुन्छ सोध्ने उहाँले, सिङ्गो देश के हुँदैछ भनेर उहाँले सोध्नु पर्दैन, काङ्ग्रेस के हुँदैछ भनेर उहाँले सोध्नु पर्दैन, सबैको सवाल त्यो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
हामीले दुईटा नीति पारित गरिसकेका छौँ, होइन? यो विश्वप्रकाश शर्माको साङ्गठनिक प्रतिवेदन र गगन थापाको राजनैतिक प्रतिवेदन पास गरिसकेका छौँ। यसको मतलब हामीले नीति परिवर्तन गरिसकेका छौँ। अब नेतृत्व परिवर्तनको सङ्घारमा छौँ।
यो काङ्ग्रेसलाई चाहिँ यो अन्यलतामा चाहिँ केले पारिरहेछ खास? किन प्रष्ट देखिया छैन?
यो अहिले वर्तमान नेतृत्वहरू जो यथास्थितिवादी चिन्तनबाट बाहिर निस्कन सक्नुभएको छैन। देशमा अहिले जति पनि यो जेनजी पुस्ता लगायत आम कार्यकर्ताले परिवर्तनको चाहना राखेर अगाडि बढिरहेको छ, यो कुरालाई उहाँहरूले चाहिँ नि नजरअन्दाज गरेको कारणले र यो ऐतिहासिक दोस्रो विशेष महाधिवेशनलाई असफल बनाउनको निम्ति वार्ताको नाममा टुट्ने फुट्ने टुट्ने फुट्ने फेरि सकारात्मक छ आउनुहोस् भन्ने अल्मल्याउने कामहरू भइरहेको छ। अब हामी यो धैर्यताको बाँध हाम्रो टुटिसकेको छ। त्यसकारण आज हामी कुनै पनि हालतमा नयाँ नेतृत्व स्थापित गरेर जान्छौँ र हामी महामन्त्रीद्वयलाई पर्खिरहेका छौँ। उहाँहरू आएपछि यो हलको म्यान्डेटभन्दा दायाँ बायाँ किन्तु परन्तु हुनेवाला छैन। हामीले पारित गरिसकेका छौँ, नीति र नेतृत्व परिवर्तन गर्छौँ भनेर हलले एक स्वरबाट पारित गरेका छौँ। यो हलभन्दा माथि ठुलो अर्को कुनै हाम्रो निकाय छैन। यो हल भनेको नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन हो। महाधिवेशनभन्दा माथि कुनै नेता पनि छैन, कुनै समिति पनि छैन। त्यसले गर्दाखेरि यो हलले जे म्यान्डेट दिएको छ त्यो म्यान्डेटभन्दा एक इन्च पनि तलमाथि नहुने गरी हो भने सहमति हुन्छ, होइन भने महामन्त्रीहरूले यदि तलमाथि गरेर आउँछ भने त्योलाई चाहिँ हामी अस्वीकार गर्छौँ। त्यसकारण आज नयाँ नेतृत्व स्थापित गरेर हामी जान्छौँ, होइन भने अर्को विद्रोह यहाँ सुरु हुन्छ। महामन्त्रीहरूको विरुद्धमा पनि हाम्रो चाहिँ आन्दोलन उठ्न सक्छ। हाम्रो धैर्यताको बाँधहरू टुट्दै गएको छ। पाँचौँ दिन भयो यहाँ हामी यहाँ घाम ताप्नु आएका होइनौँ, यहाँ चिसो खानु आएका होइनौँ। नेपाली कांग्रेसलाई नयाँ ढङ्गले निर्माण गर्नको निम्ति र त्यसको जगमा नेपाललाई नै नयाँ बनाउनको निम्ति हामी आसन्न निर्वाचनमा नेपाली कांग्रेस पार्टीलाई पहिलो पार्टी, जनताको पार्टी बनाउनको निम्ति भनेर हामी यहाँ आएका छौँ। यो चाहना र यो भावना विपरीत यदि कसैले चाहिँ खेलवाड गर्छ भने त्यो हामीलाई चाहिँ सही आउँदैन। यो विशेष महाधिवेशनलाई हजारौँ महाधिवेशन प्रतिनिधिहरूको जुन यो उपस्थितमा यो महाधिवेशन भइरहेको छ, यो विशेष महाधिवेशनलाई यो चाहिँ एउटा भेला हो भनेर जुन हेला गर्ने काम शेरबहादुर लगायतका टिमले जुन गरिरहेको छ, म उहाँहरूलाई चेतावनी दिन चाहन्छु। यो महाधिवेशन प्रतिनिधिहरू जो हामी आम क्रियाशीलहरूबाट निर्वाचित भएर आएका छौँ, महाधिवेशन भनेको नेपाली कांग्रेसको सार्वभौम निकाय हो, योभन्दा ठुलो अर्को निकाय छैन। हामीले यहाँ जे पनि निर्णय गर्न सक्छौँ, मान्छे पनि बदल्न सक्छौँ, नीति पनि बदल्न सक्छौँ। त्यसकारण यो हलको म्यान्डेटलाई तलमाथि नहुने गरी सहमतिमा आउन म नेताहरूलाई आग्रह गर्न चाहन्छु। होइन भने आफू मात्रै जनताले त साथ छोडिसकेको छ, अब कार्यकर्ताहरूबाट पनि बिछोडिने अवस्थामा पुगिराख्नु भएको छ। त्यसकारण बेलैमा विवेक भएर या त सचिनुहोस् नत्र सकिनुहोस्।